यति बेला तपाईँहरूले देखिराख्नु भएको छ, हामी छौँ मिरिकको आले मैदान नजिकमा र यहाँनिर हरेक समय नै मिरिकका यो जो आर्मीमा भर्ना हुन चाहने युवाहरू, घर घर लौरेका युवाहरूद्वारा यसरी हरेक समय नै मिरिकको विभिन्न ठाउँमा नै यसरी सफाई अभियान चलाइरहेका हुन्छन्। यति बेला यहाँनिर गुरुजी पनि हुनुहुन्छ, उहाँहरूको यसरी उहाँहरूको डाइरेक्सनमा, उहाँहरूको निर्देशमा विद्यार्थीहरूले यसरी हरेक समय नै सफा गरिरहेको हुन्छ। र आज पनि हामीले देख्यौँ आलेको खेल मैदान नजिक यहाँनिर यति राम्रो सफा गरिरहेको रहेछ। यो पनि एउटा शासन हो, जब कुनै पनि युवाहरू आर्मीमा भर्ना हुन चाहन्छन् भने उहाँहरूले तालिमको साथसाथमा यस्तो किसिमको डिसिप्लिनहरू पनि सिकिरहेको हुन्छ। यहाँ हेर्नुहोस् त, यो आज मात्रै नभएर यो धेरै समयदेखिको नै यी युवाहरूले यस्तो कार्यहरू गरिरहेका छन् र यो कार्यहरूलाई हामीले पनि प्रशंसा गर्नुपर्ने हुन्छ। र अहिले धेरै राम्रो मर्निङ, धेरै राम्रो कार्यहरू गरिरहेको छ। यति बेला आले परिसरमा साफसफाई अभियान गरिरहेका छन् र यो युवाहरू घर घर लौरे मिरिकका युवाहरू हुन् र यिनीहरूको आज यहाँनिर सफा अभियान चलिरहेको रहेछ। हामीलाई राम्रो लाग्यो। यस्तो किसिमको जसले पनि कार्यहरू गर्छ यो कार्यहरूलाई हामीले देखाउनु पर्ने हुन्छ र हामी सोध्नेछौँ उहाँले हरेक समय नै के नै यसरी सफाहरू गरिरहेको हुन्छ। र विशेष गरेर घर घर लौरे एउटा संस्था हो जहाँनिर मिरिकमा विभिन्न ठाउँबाट युवाहरू आएका छन् जसले आर्मीमा भर्नाहरू हुन चाहन्छन् र उहाँले भर्नाको क्रममा रात दिन आफूलाई एन्गेज राख्नको निम्ति यस्तो कार्यहरू गरिरहेका छन्। र यति बेला तपाईँहरूलाई देखाइरहेको छौँ आले खेल मैदान परिसरबाट र यहाँनिर धेरै युथहरू छ जसले चाहिँ मिरिकलाई पनि सफा राखिरहेको हुन्छ। यो यस ठाउँमा मात्र नभएर मिरिकको अन्य अन्य ठाउँतिर पनि हामीले सधैँ देख्न पाउँछौँ। र आज भने यहाँनिर आले परिसरमा रहेछ र हामी सोध्नेछौँ। अझ भाइहरू घर घर लौरेबाट है, कस्तो लाग्छ यसरी अब सरसफाइ अभियान गरिराख्नु भएको छ होइन, कस्तो लागिरहेको छ, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर। हाम्रो अब एउटा सोसियल वर्क पनि हो है, अन्त हामीलाई एउटा प्र्याक्टिस पनि हुन्छ यसरी हो। अब भोलि पर्सि हामी फौजमा लाग्यो भने प्र्याक्टिस पनि हुन्छ यसरी हो। अन्त हामीलाई हाम्रो काम अब यही हुन्छ भोलि पर्सि जब हामी रकरुटहरू हुन्छ यो गर्छौँ त घर घर लौरे नै हामीलाई यसरी अब सिकाइरहेको छ सबै गर्नु एउटा।
यो पनि एउटा आर्मीमा जाँदाखेरि यो पनि जरुरी छ नि त होइन, यो डिसिप्लिन पनि होला होइन।
हजुर।
कहाँ भाइको नाम चाहिँ?
मेरो नाम आदित्य लामा, म गोरुबथानको।
आदित्य लामा। कहाँको हुनुहुन्छ? गोरुबथान है। अहिले कतिजना युवाहरू छ यहाँनिर सफाइ गर्ने क्रममा?
अहिले तपाईँको 43 जना छ।
43 जना।
हजुर हजुर।
सबै आउनु भएको हो यहाँ? अच्छा, अरू कहाँ कहाँबाट आउनुहुन्छ भाइहरू? गोरुबथान। अच्छा, यहाँ गुरुजी विधान राई पनि हुनुहुन्छ र उहाँहरूकै निर्देशमा नै अब यसरी हाम्रो युवाहरूले गरिरहेछ। अलिकति आइदिनुहोस् त। अच्छा, यो चाहिँ के कारण तपाईँले यसरी हरेक समय नै यसरी भाइहरू सोसियल वर्क गरिरहेको हुन्छ होइन, तपाईँहरूले विद्यार्थीहरूलाई यसरी प्रोत्साहन गरेर राख्नु भएको छ, ट्रेनिङ पनि दिइराख्नु भएको छ, के भन्नु चाहनुहुन्छ?
सबै मिरिक च्यानल हेर्ने सबैजनालाई म मेरोबाट नमस्कार है। म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हिजो बेलुका हामी 5 वर्ष नानीहरूलाई एकदमै यहाँ ग्राउन्ड टेस्ट लियौँ र यिनीहरू एकदमै राम्रो भइसकेको छ। माथि यिनीहरू कुद्नु लागेको भएछ। यिनीहरू 11 तारिकदेखिको यिनीहरूको अग्निवीरको छ र यिनीहरूको लागि चाहिँ एकदमै टेस्ट जरुरी छ। र आज चाहिँ अलिक रिल्याक्स नकुदाएर बेलुकाको टाइममा फेरि यिनीहरूको रनिङ छ र चाहिँ अब एकै ठाउँ राख्दा पनि यिनीहरूलाई बोरिङ हुन्छ र चाहिँ यहाँ अब एउटा सफाइ अभियान पनि हो, साफसफाइ यिनीहरूलाई एक्सर्साइज पनि हुन्छ। अब फौजमा गएर पनि यही हो, हामीले पनि त्यस्तै गरेर आएको। ढुङ्गा मुढाको मिस्त्री कामदेखि लिएर त्यो फायरिङ सायरिङ त अलग्गै कुरा हुन्छ, लडेको अलग्गै हो। तर पार्ट टाइम चाहिँ हामीले साफसफाइमै ध्यान दिन्छौँ। फौजमा पनि त्यस्तै हुन्छ है, लिपाई पोताई सबै कुरो, रुखदेखि लिप्नुदेखि लिएर सबै कुरो। र नानीहरूलाई एकछिन वाक पनि हुने, टाइम पास पनि हुने। अन्त यो इलाका पहिला हामी यहाँ बसिन्जेल चाहिँ एकदमै राम्रो थियो, साफ सफाइ चडक थियो। फेरि कसैले पनि नगरेको कारणले चाहिँ फेरि आजदेखि हिजोदेखि चाहिँ हामीले सुरु गरेको, पर त्यो हलदेखि मुनि साफ सफाइ भित्ताको हिजो पनि गरेको, अस्ति पनि गरेको।
ए हिजो पनि गर्नुभयो है? हजुर हजुर।
अन्त आज चाहिँ यो इलाका अब मेन पोइन्ट छ मिरिकको, बाइपास जाने यता मिरिक आउने बाटोको साह्रै मैला देखियो। त्यसले गर्दामा चाहिँ हामीले आज यसो सरहरूसँग मिलाएर, हाम्रो डाइरेक्टर साहबसँग मिलाएर चाहिँ यो साफसफाइ गरौँ भनेर चाहिँ आज चाहिँ आएको।
बिहान मर्निङ टाइममै आउने थियौँ हामी 6 बजी, तर आज पानीले गर्दा अलिक डिस्टर्ब भयो न।
हजुर हजुर। अच्छा, यो अभियान चाहिँ कति बेलासम्म चल्छ त?
यो अभियान आज यिनीहरूलाई मोटामोटी 11 बज्छ, 11 बज्छ लन्च टाइममा चाहिँ हामी पुग्छौँ।
11 बज्छ। अच्छा, यहाँनिर धेरै युवाहरू रहेछ होइन, घर घर लौरेमा कहाँ कहाँबाट चाहिँ आएको छ अहिले यो ट्रेनिङहरूको निम्ति चाहिँ?
मिरिकको भनेको चाहिँ एकैजना दुबो छ, मेरै नाति यहाँ निज गाउँको, बाँकी सबै दार्जिलिङ लोहगढदेखि लिएर तपाईँको हात्तीकिसादेखि लिएर बिजनबारी, हजुर दार्जिलिङ घुमदेखि लिएर तकदादेखि लिएर टाढो टाढोकै छ प्रायः जस्तो।
हजुर हजुर, टाढो टाढोकै छ सबैजना। भनेपछि आर्मी लाग्नु त सजिलो छैन, एकदम एकदम ट्रेनिङको साथसाथमा यो किसिमको यो तालिमहरू पनि दिनु जरुरी रहेछ है।
हजुर हजुर हजुर, किनभने हात पक्का बनाउनु पर्यो नि, हात खुट्टै पकाउनु पर्यो। रनिङ मात्रै गरेर भोलिको दिन नानीहरू त अहिले त 11 बजीसम्म उठ्नेहरू छ सुतेर होइन, फोन हेर्नेहरू छ, नानीहरूले यस्तोहरू गरेकै छैन।
अच्छा,
र यो हरियो झार काटाउनुमा एउटा ठुलो उयो पनि छ नि, आँखाको पावर क्या, आँखालाई पनि अलिक राम्रो हुने हरियो परियो गर्नुको लागि, त्यसले गर्दा पनि यसमा पनि छ।
हजुर हजुर हजुर, राम्रो हुने।
अन्त नानीहरू अलिकति यिनीहरूलाई खुल्लापन पनि हुन्छ नि यसरी, अब यिनीहरूलाई कुदाएरै मात्रै कुटेर मात्रै उयो गरेर मात्रै भएन, त्यसले गर्दा चाहिँ नानीहरूलाई इन्टरटेनमेन्ट हामी पिकनिक पनि लान्छौँ, रोडमा पनि लान्छौँ है, कहाँ कहाँ यसो खानापिना चियापानी गरेर बक्सक बजाएर नाची पनि हाल्छ केटाहरू। अनि त्यसले गर्दा यिनीहरू खुसी छ क्या, यिनीहरूलाई खुसी मनाउने बिचराहरू योपालि दसैँमा पनि गएन, दिवालीमा पनि गएन, सबैजना यहीँ बस्यो।
अच्छा, अब यिनीहरूको ट्रेनिङको तयारी चाहिँ चल्दैछ अहिले?
ट्रेनिङ त एकदमै कम्पलसरी यिनीहरूको रेडी हुँदैछ।
कहिले दिनको चाहिँ, कहिले रहेछ भर्ना चाहिँ योपालि?
यो अग्निवीरको 11 तारिक दिन छ, 11 टु 11 नोभेम्बर हुन्छ।
11 नोभेम्बर, 11 नोभेम्बर दिनको हो। अच्छा।
र अस्ति मैले 15जना के अरे नागाल्यान्ड लगेको थिएँ, त्यहाँ पनि हाम्रो 10जना पास भएको थियो। 10जनामा क्लियर पास चाहिँ रनिङ चाहिँ सबै पास भएको र अलिकति हाइटमा छुट्यायो र त्यसमा क्लियर पास चाहिँ अहिले 7जना छ। उहाँको रिटर्न टेस्टको लागि आइगयो। म यहाँबाट 3 तारिक गुवाहाटी जाँदैछु नानीहरू लगेर, 5 तारिकको टेस्ट छ, सायद हामी 6 तारिक रिटर्न आउँछौँ। आएर 2 दिन रेस्ट गरेर फेरि अग्निवीर र टिएको पनि भर्ती सुरु भइगयो।
अच्छा अच्छा।
अब टिएमा त झन् एकदमै साह्रो छ, त्यसले गर्दा पनि स्टडी छ। र अहिले हामीले एउटा मेसेज आएको छ अन्डमान निकोबारबाट, त्यहाँ 157 के 37 कुन चाहिँ टिए बटालियन रहेछ, त्यहाँ 180जनाको भ्याकेन्सी छ, तर कोही पनि त्यहाँ पुग्नु सकेको छैन।
अच्छा, सहेको छैन।
किन टाढो पऱ्यो, फेरि कतिजनालाई थाहै छैन। सायद म मेरो घर लगेर केटाहरू लगेर जान्छु म, किनभने हामीले 100जना 50जना लाउनु पायो भने पनि धेरै कुरो। तर यसमा चाहिँ उहाँहरूको आमा बाउले हामीले फिडब्याक दिनु पऱ्यो, खर्च उहाँहरूको हो, लाने ल्याउने गाइड गर्नु त हाम्रो हो। र उहाँहरूले चाहिँ अब छिटोभन्दा छिटो हामीलाई इन्फर्मेसन दियो भने चाहिँ हामी छिटो रेडी गर्नेछौँ।
हुन्छ हुन्छ हुन्छ, ओके।
Thank you, धन्यवाद।
र भाइहरू चाहिँ, भाइ कस्तो लागिरहेछ अब तिमीहरूलाई यो ट्रेनिङको क्रममा होइन? अब यसरी यो सोसियल वर्कहरू पनि गर्नुपर्छ, अब भर्ती पनि आउँदै रहेछ होइन, के भन्नु चाहन्छ?
हजुर। अब हामीलाई त यहाँ मजै छ, किनभने हामी ट्रेनिङ पनि गर्नु पाइरहेको छ, साथै यो सोसियल वर्क गर्नु पाउँदाखेरि हामीलाई एउटा खुसीकै खबर हो। अब यो हामीले एउटा धर्मकै काम गरिरहेको छौँ भनौँ न। अब हामी यो ट्रेनिङ साथसाथै यो गर्नु पाइरहेको हुँदा चाहिँ धेरै खुसी लागिरहेको छ मलाई चाहिँ।
अच्छा, घर चाहिँ कहाँ हो भाइको?
मेरो घर सिक्किम।
सिक्किमबाट है।
हजुर।
अच्छा, हुन्छ। र यहाँ घर घर लौरेको भाइहरूसँग हामी कुरा गऱ्यौँ र उहाँहरूले चाहिँ अब यस्तो धेरै ठाउँमा सोसियल कामहरू गरिरहेको हुन्छ। र आज पनि हामीले यो आलेको यो जुन खेल मैदान नजिकै, यो ट्राफिक बुथ नजिकै यहाँनिर सफा गर्दै गरेको देख्यौँ र यो पनि एउटा ट्रेनिङको हिस्सा नै हो। यो कठिनाइहरूसँग जुझ्दै नै एउटा युवा आर्मी हुन जान्छ। र यहाँ तपाईँले देख्नुहुन्छ अहिले सफा गरिरहेको हामी देख्छौँ यति बेला। भाइ चाहिँ कहाँको हुनुहुन्छ?
म सिक्किमको।
सिक्किमबाट आउनुभयो। सिक्किम कुन ठाउँ?
रङ्गली दलसङ।
रङ्ली है।
हजुर।
अच्छा, अब यो ट्रेनिङको क्रममा तपाईँहरूले अब यस्तो सफाइ अभियानहरू पनि गर्नुपर्ने हुन्छ होइन, रोड मार्चहरू, कस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यो खुसी लाग्छ, अब साहबले यस्तो कामहरू दिनुहुन्छ है, खुसी लाग्छ। अब यो पनि हामीले धार्मिक काम गरेको, अब अरूले नगरे पनि हामीले गर्दा राम्रो हुन्छ है। सफा गर्नुपर्छ, देशलाई सफा राख्नुपर्छ है, खुसी लाग्छ।
अरू हुन्छ।
हुन्छ।
र यहाँ भाइहरू हुनुहुन्छ, यहाँ हेर्नुहोस् सबैजनाले अब टाढो टाढोबाटै हुनुहुन्छ। र अहिले चाहिँ यहाँ आलेको खेल मैदानबाट तपाईँलाई देखाइरहेको छौँ घर घर लौरेका जवानहरू।